यो फेसबुक सामाजिक सञ्जालमा जति पनि यो बालेनको समर्थकहरू छन् उनीहरू आफै बालेनको झोलेहरू हो, हैन? उनीहरूले पहिला आफ्नो गाउँ ठाउँ आफ्नो विचार गर्नु पर्यो, किनभने उसको गाउँमा पनि त होला नि जनप्रतिनिधि मेयर चुनेहरू। उसको गाउँ ठाउँको मेयरलाई भन्नु पर्यो कि मेरो गाउँ मेरो ठाउँ पनि काठमाडौँ जस्तो बालेनले गरे जस्तो विकास हुनु पर्यो भनेर त्यहाँ गएर प्रेसर गर्नु नि।
बालेन भन्ने चिज बच्चा हो र बालेनको बुद्धि यो होइन। बालेनको पछाडि बस्ने जुन चाहिँ नि एउटा त्यसको चाहिँ चार पाँचजना सल्लाहकार छ त्यसको बुद्धि हो। किनकि अहिले जो ब्राजिलमा सँगै जानु भएको छ एउटा समथिङ लम्साल के भन्ने बुटोलको उहाँको भौतिक के भन्ने सल्लाहकार छ, उहाँको बुद्धि हो।
यो पहिला तपाईँको रोड होइन, यो हाम्रो जग्गा हो, यहाँ खेत हो, हामीले छोड्यौँ, नयाँ सडकको लागि हामीले दियौँ सडक बनाउनु पर्छ भनेर। अहिले हाम्रो पेटी पनि हाम्रै घर हो, पेटी पनि हामीले छोड्यौँ। अब भोलि पर्सि हाम्रो घर पनि लिन आउला राज्यलाई चाह्यो भने हामी दिन्छौँ, तर व्यवस्थित हुनु पर्यो, सरसल्लाह हुनु पर्यो।
जनताको प्रतिनिधि पो हुने त, जनतालाई विस्थापित गर्ने, जनतालाई आतङ्कित पार्ने होइन, जनतालाई योजनाबद्ध ढङ्गले नै विस्थापित गर्ने गुरु योजनामा लागेको छ। यो बडो गम्भीर छन्।
बालेन सरले होइन, अब यहाँ यो न्यु रोड एरियामा नो भेहिकल भनेर भन्नुभएको छ, त्यो कुनै त्यो के आधारमा गर्न लागेको हो, के नियतले गर्न लागेको हो?
मेयर बालेन शाहले हामी जस्तो सभ्यता र संस्कारमा हुर्किएको संस्कृति जोगाइरहेको मान्छे हामी 30औँ वर्षमा लागिरहेको। म शैलेश शाक्य, मेरो संस्था सेभ नेवा भ्याली, हामीले जे बोल्छौँ त्यही उहाँले बोल्ने हो।
न्यु रोडमा चाहिँ यो के भन्छ हाम्रो रोड चाहिँ बढाउँदाखेरि घटाउँदाखेरि यहाँ चाहिँ फिडब्याक के हुन्छ भन्ने कुरा हामी दिनभरि यहीँ बस्ने मान्छेहरूलाई थाहा हुन्छ, हामी स्थानीयलाई थाहा हुन्छ कि यो आन्दोलित हुन उहाँले नै हामीलाई बाध्य पारिदिनु भएको हो कि।
कसले जिस्कायो तपाईँहरूलाई?
स्वतन्त्रको नाममा आएको मेयरले।
मेयरले जिस्काउनु भयो तपाईँहरूलाई?
हो।
अब यो न्यु रोडमा चाहिँ नो भेहिकल्स फ्री गर्नुपर्छ भन्नुभएको छ, यो तपाईँहरूले गर्न दिनु हुँदैन?
हामी गर्न दिनेनौँ। दिनेनौँ।
यो फेसबुक सामाजिक सञ्जालमा जति पनि यो बालेनको समर्थकहरू छन् उनीहरू आफै बालेनको झोलेहरू हो, हैन? उनीहरूले पहिला आफ्नो गाउँ ठाउँ आफ्नो विचार गर्नु पर्यो, किनभने उसको गाउँमा पनि त होला नि जनप्रतिनिधि मेयर चुनेहरू। उसको गाउँ ठाउँको मेयरलाई भन्नु पर्यो कि मेरो गाउँ मेरो ठाउँ पनि काठमाडौँ जस्तो बालेनले गरे जस्तो विकास हुनु पर्यो भनेर त्यहाँ गएर प्रेसर गर्नु नि। 77 जिल्ला 76 जिल्लाको मान्छेले आएर काठमाडौँ मात्र बनाउँछु भनेर नेपाल बन्ने हो र? नेपालको 77 जिल्ला बन्नु पर्यो क्या? बालेन जस्तो मान्छे 77 जिल्लामा बनाउनु पर्यो नि त। काठमाडौँमा बालेनलाई मात्र भरेर बालेन जे बालेन भनेर काठमाडौँ बनाएर नेपाल बन्ने हो? यो कुराको हामी घोर विरोध गर्छु। र अहिले हामीले यसरी साइलेन्स प्रोटेस्ट गर्दा गर्दै पनि 10 गते अब बालेन विदेशबाट नेपाल आउँछु भन्ने कुरो पनि हामीले सुनेको छु। त्यस पछाडि लगत्तै पेलेर लगेर यो नीति कार्यक्रम पास गर्न खोज्यो भने योभन्दा ठुलो हामी आन्दोलन जान्छौँ र यसको आन्दोलनको सबै महानगरपालिकाले उसको जिम्मामा हुन्छ भन्ने कुरा गर्न चाहन्छु म। बस, हस्, धन्यवाद, हस्, धन्यवाद।
अन्त्यमा काठमाडौँ महानगरपालिकाका मेयरलाई के भन्न चाहनुहुन्छ?
अब काठमाडौँ महानगरपालिकालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले जे काम गर्दै हुनुहुन्छ, तपाईँको सल्लाहकारहरू वरिपरि कतिजना राखेका हुन्छ, त्यो सल्लाहकारमा काठमाडौँवासीको काठमाडौँ कोर एरियाको सल्लाहकार राख्नुहोस् र त्यसपछि बुझ्नुहोस्। यो बाहिरको जिल्लाको मान्छे सल्लाहकार राखेर यहाँ केही हुनेवाला छैन। हिजो बुटवलको एउटा मान्छेको इन्जिनियर भन्ने सुनिल लम्साल भन्ने मान्छे आएर उसको दिमागले यो चाहिँ नो भेहिकल फ्री जोन गर्ने, यहाँ पार्किङ हटाउने भनेर यहाँ चल्दैन त्यस्तो। उसको बुटवलमा गएर बनाउनु जाने हो कि तिलोत्तमा के भन्ने ठाउँमा बस्दो रहेछ। त्यो सुनिल लम्साल भन्नेलाई विशेष गरेर आफ्नो गाउँठाउँ बनाउन जानु, यहाँ आएर काठमाडौँमा उसको भिजन यो हो यो भनेर हाम्रो ठाउँमा आएर चाहिँ हामीसँग बिना सरसल्लाह यो काम गरेर हामीलाई सहयोग हुँदैन यस्तो।
हजुर, तपाईँ यहीँ स्थानीयवासी हुनुहुन्छ, के को लागि होला यो प्ले कार्ड लिएर नो भेहिकल जोनको विरोधमा काठमाडौँ महानगरले
हो। यो नो भेहिकल जोनको विरोधमा। हजुर, स्थानीयवासीलाई जिस्काउनु भएन।
कसले जिस्कायो तपाईँहरूलाई?
स्वतन्त्रको नाममा आएको मेयरले।
मेयरले जिस्काउनु भयो तपाईँहरूलाई?
हो।
अब यो न्यु रोडमा चाहिँ नो भेहिकल्स फ्री गर्नुपर्छ भन्नुभएको छ, यो तपाईँहरूले गर्न दिनु हुँदैन?
त्यो हामी गर्न दिनेनौँ, दिनेनौँ।
नो भेहिकल जोन गर्नलाई पहिला पूर्वाधारहरू तयार गर्नुपर्छ। अनि अर्को एउटा चाहिँ के हो भने सम्बन्धित वडा अध्यक्षसँग सरसल्लाह गर्नुपर्छ। त्यसपछि यहाँ स्थानीयवासी न्यु रोडको वासीहरूसँग सोध्नु पर्यो, नो भेहिकल जोन गरेपछि न्यु रोडका स्थानीयवासीहरूलाई फरक पर्छ कि पर्दैन, अनि मात्रै नो भेहिकल जोनको लागि चल्ने हो। अब बिना सरसल्लाह, बिना अध्यक्षसँग कुरै नगरिकन, स्थानीयवासीसँग कुरै नगरिकन नो भेहिकल जोन, अब सबभन्दा पहिला केमा जाउँ, न्यु रोड भनेको के हो यो बुझ्नु पर्यो। न्यु रोड भनेको नेपाल अधिराज्यभरि सबभन्दा पहिला सडक पिच बढेको ठाउँ, नयाँ सडक, यसलाई होइन लुगु सडक भन्छ नेवारीमा, पछि जुद्ध सम्झेर आएर जुद्ध सडक गर्यो, अहिले न्यु रोड भयो। यो स्थानीय एकदम ऐतिहासिक ठाउँ, मान्छेहरूले खिसी गर्छन्। ऐतिहासिक कसरी भयो भने अब यहाँ राजा महाराजाको टाइममा पनि यहीँबाट सवारी भएर त्यहाँ राज्याभिषेक गर्न जान्छ। हाम्रो सबै सभ्यता र संस्कृति हाम्रो संस्कार अनुसार इन्द्रजात्रादेखि जाने बाटो यही हो। राष्ट्रपति कुमारी मा भनेको थाहा छ भाइ, कुमारी मालाई दर्शन गर्नलाई राष्ट्रपतिदेखि राजा उहिलेको राजादेखि भोग्न जान्छन्, यही बाटो भएर जाने। ऐतिहासिक भएन यो, कसैले कसरी ऐतिहासिक भयो भन्छन्, यसरी ऐतिहासिक भयो यो।
अब यो न्यु रोडलाई नो भेहिकल जोन गर्दाखेरि के चाहिँ शास्ति भोग्नुपर्छ व्यापारीहरूले?
व्यापारी भन्दा पनि कस्तो छ भने न्यु रोड भनेको त अब नयाँ सडक, ढुङ्गो सडक, पुरानो सडक, व्यापार त्योभन्दा पनि एउटा म पार्किङको विषयमा आउँछु। अस्ति बालेन शाहले जुन पार्किङ यहाँ हटायो नि, हाम्रो पनि धारणा त्यो पार्किङ हटाउनुपर्छ, जथाभावी पार्किङ हटाउनुपर्छ, बाबाईमा पार्किङ गर्नु हुँदैन भनेर धारणा राखेको व्यक्ति हामी। तर यहाँको बजारलाई मध्यनजर गरेर दिनभरि पार्किङ हटाउँदा के भयो, यहाँ बजार अहिले सुनसान छ, 30% अहिले व्यापार छ, कमसेकम 10% 10 मिनट भए पनि व्यापारीहरूलाई ध्यानमा राखेर किनेर जाने सुविधाको लागि भए पनि पार्किङ जाने हुनु पर्यो। यो भएन भने यहाँको बजार सुक्छ, यहाँको घरपट्टिहरूलाई समस्या पर्छ, आय आर्जनको लागि समस्या पर्छ। यो सबै महानगरपालिकाले बेहोर्ने हो र केही भएर जनतालाई घाटा पर्ने सबै महानगरपालिकाले बेहोर्ने हो। हामीले कति कति बेहोर्ने? हेर्नुहोस्, तपाईँलाई थाहा छ, यो पहिला तपाईँको रोड होइन, यो हाम्रो जग्गा हो, यहाँ खेत हो, हामीले छोड्यौँ, नयाँ सडकको लागि हामीले दियौँ सडक बनाउनु पर्छ भनेर। अहिले हाम्रो पेटी पनि हाम्रै घर हो, पेटी पनि हामीले छोड्यौँ। अब भोलि पर्सि हाम्रो घर पनि लिन आउला राज्यलाई चाह्यो भने हामी दिन्छौँ, तर व्यवस्थित हुनु पर्यो, सरसल्लाह हुनु पर्यो।
अस्ति मात्रै काठमाडौँ महानगरपालिकाले सडक विभाग अगाडि लगेर एक गाडी धुलो थुप्राइदियो। त्यसपछि फेरि न्यु रोडको फुटपाथ चाहिँ बढाउने भनेर उहाँले खन्नुभयो, बाटो खन्नुभयो, फेरि आएर सडक विभागले त्यो पुर्यो। यो किन पुर्यो होला? किन
अब यो सबभन्दा पहिला के कुरा आउँछ भने कति मिटरदेखि कति मिटर सडकसम्म कसको जिम्मेवारी, त्यो कुरा आउँछ। भित्रप्रति चाहिँ नगरपालिकाको सानो सडक जिम्मेवारी, यो ठुलो सडक भनेको सडक विभाग अन्तर्गत हो। सडक विभागसँग समन्वय नगरिकन मेयर बालेन शाहले जुन अस्ति पिच भड्कायो नि, कमसेकम सडक विभागसँग समन्वय गर्नु पर्यो, यहाँको वडा अध्यक्ष चिनेकाजीसँग समन्वय गर्नु पर्यो। समन्वय नगरिकन यहाँको स्थानीयवासीलाई थाहा नदिइकन जुन पेटी पिच भड्कायो त्यसको त सबैको विरोधै हो। अब हिसाबले सडक विभागले उहाँलाई आवश्यक कारवाही गर्ला, अब नगरपालिका पनि सडक विभागलाई कारवाही गर्ने भनेर भनिरहेछन्। अब उहाँको छ नि बालेन शाह त राम्रो मान्छे हो नि, हामीले पनि राम्रो भने, राम्रो चिजलाई हामीले राम्रो भन्छौँ, नराम्रो चिजलाई नराम्रो भन्छौँ। तपाईँ हेर्नुहोस्, राज्यमा भनेको केन्द्रीय सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, अनि प्रदेश सरकार हुन्छ, उहाँ मात्रै ठुलो होइन नि। हाम्रो लागि त हाम्रो राजा भनेको चिनकाजी हो, अनि हामी मेयरलाई चिन्दैनौँ। पहिला समस्या पर्दा भने चिनकाजीलाई चिन्ने हो। अब एउटा कुरा, उहाँले फोहोर नउठाएर जुन फाल्नु भयो नि उहाँले होइन, त्यो सबै तरिकाले हो त डाइलग गर्नु पर्यो, मेरो फोहोर सडकहरू यस्तो भइरहेको छ भन्नु पर्यो। र सरकार, केन्द्रीय सरकार भनेको धेरै कामहरू हुन्छ, मेयरको जस्तो होइन, सारा देश हेर्नुपर्छ, उहाँलाई अलिकति सम्झाउनु पर्यो। अब त्यो जङ्गली शैलीले फोहोरै मन्त्रालय बाहिर लगेर फाल्ने होइन नि, त्यो त जमानामा हुन्थ्यो, जङ्गली राजमा मात्रै हुन्थ्यो। अहिले त सुसभ्य राज हो नि त, सुसभ्य राजमा डाइलग गर्नुपर्छ अनि मात्रै गर्ने हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
म मेयर बालेन शाहले हामी जस्तो सभ्यता र संस्कारमा हुर्किएको संस्कृति जोगाइरहेको मान्छे हामी 30औँ वर्षमा लागिरहेको म शैलेश शाक्य, मेरो संस्था सेभ नेवा भ्याली, हामीले जे बोल्छौँ त्यही उहाँले बोल्ने हो। नेवा भनेको जात होइन, नेवा भनेको नेपाल मण्डलमा जो जन्मिन्छ सभ्यता र संस्कार नेपाल नेवाहरूको जसले मान्छ त्यो नेवा हो, त्यही शब्द उहाँले भन्नुहुन्छ। तिङ्ख्यो भनेर हामीले भन्ने शब्द उहाँले भन्नुहुन्छ, लुइटीको कुरा गर्नुहुन्छ। उहाँभन्दा पहिला हामीले 6 वर्ष अगाडि नै गरिरहेको चिज हो। हाम्रै भनेको चिज साफ लिएर हामीलाई नै प्रहार भइरहेछ। म बालेन शाहलाई एउटा अनुरोध गर्छु, म स्थानीयवासी, म प्रदेशमा पनि उठेकोले उहाँको पहिला चुनाव जित्न साथ एउटै मात्रै थियो, यो तपाईँको यहाँ सबै टोयलेट बनाउनु भने होइन उहाँले, तपाईँ देखाउनुहोस् मलाई, महानगरपालिकाले अहिलेसम्म एउटा टोयलेट बनाएको देखाउनुहोस्, म सबै त्याग दिन्छु। होइन भने उहाँले त्याग्नु पऱ्यो नि त, उहाँले एउटा सार्वजनिक टोयलेट नबनाउने। तपाईँ हामी पो परिरहेछ, तपाईँ हामीलाई पिसाब लाग्यो भने हामी बैङ्कमा टोयलेट छ भनेर थाहा छ, गाउँबाट मान्छे आउनुलाई थाहा हुन्छ यो पाइनमा पिसाब फेर्ने हो। महानगरपालिकाको सबभन्दा पहिला खाएपछि शौच गर्नुपर्छ नि त, शौच गर्नलाई टोयलेट बनाउनु पऱ्यो। खै त उहाँको विचारहरू महानगरपालिका मेट्रोपोलिटन हस्पिटल बनाउनु पऱ्यो, खै त उहाँले गरेको। महानगरपालिका सुलभ तरकारी बजार बनाउनु पऱ्यो, खै त उहाँले बनाएको। उहाँको ध्यान चाहिँ अर्कै, यहाँ उहाँको ध्यान के हो भने स्थानीय व्यापारलाई तहस नहस गरेर बानेश्वरतिर कलङ्कीतिर लग्ने उहाँको विचार हो।
भेहिकल फ्री न्यु रोड हामी मान्दैनौँ मान्दैनौँ भनेर प्ले कार्ड लिएर आउनु भएको छ, के को लागि हो?
यो ऊहरू राम्रोसँग गर्नुपर्छ भनेर हाम्रो न्यु रोडलाई सुरक्षा गर्नलाई।
न्यु रोडलाई सुरक्षा गर्नको लागि न्यु रोडमा चाहिँ भेहिकल्स फ्री गर्नुपर्छ भनेर बालेन्द्र शाहले भन्नुभएको छ। यहाँको विरोधको लागि आउनुभयो?
जुन ऊ राम्रो हुन्छ त्यसको लागि हो, अहिलेको लागि हो।
म यहाँ 16 वडाबाट आएको। यो जुन यो आज जुन यो भेहिकल जोनको उसमा विरोधमा यहाँ आइपुगेको हो।
भेहिकल नो भेहिकल जोन बनाउनुपर्छ भन्नुभएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले। यो न्यु रोडलाई चाहिँ नो भेहिकल जोन बनाउँदा कस्तो होला? बनाउन ठिक उचित होला कि नबनाउँदा उचित होला?
यो जे छ यसो तसो चल्नुपर्छ, बनाउन दिनु हुन्न। किनभने यत्रो व्यापार छ, यत्रो यो राजधानीको यो न्यु रोड हो, यसमा यत्रो व्यापार अहिले जुन सटरहरू खाली भएको अवस्था छ, हेर्नुहोस् है। अहिले पार्किङ छैन, पार्किङ नभएको अवस्थामा व्यापारहरू डामाडोल स्थितिको छ। मान्छेको त्यत्रो लगानी को अवस्था, मान्छे आत्महत्या गर्ने अवस्था पुऱ्याएको छ। यस्तो तालले त यार यो गरिबहरू कोही नरहने काठमाडौँमा स्थिति भइरहेको छ। यो काठमाडौँमा 77 जिल्लाको मान्छे नभएको भए के हालत हुन्छ, यो पनि सोध्नु पऱ्यो नि। यो काठमाडौँ त यसरी चलेको हो, त्यसैले यो जुन यो चाहिँ भेहिकल यहाँ चलाउनै पर्छ, किनकि यो व्यवस्थित रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ, यो वडा अन्तर्गतले गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरूको माग पुरा भएन भने, माग पुरा नभइकन यहाँ नो भेहिकलमै आयो भने चाहिँ के हुन्छ यहाँ?
त्यो त सम्भवै छैन नि, क्या चाहे जोसुकै होस् यो सम्भवै छैन यो। किनकि यहाँ स्थानीय, जबकि स्थानीय जनता होइन एक भएको उसमा कसैको बाउको तागतले पनि केही गर्न सकिँदैन, हलाउन सक्दैन, चाहे जोसुकै होस्, चाहे बालन होस्, चाहे जोसुकै होस्, हलाउन सक्दैन कि। किनकि अहिले के गरिरहेछ भने अहिले एउटा स्टन्टबाजी मात्र गरेर हुन्छ, कमसेकम के गरेको एउटा टोइलेट एउटा बनाउन सकेको छैन। एउटा सहरी विकास मन्त्रालयले बनाइरहेको जुन जुन प्रतीक्षालय जस्तो चाहिँ बालेनले बनायो भने के यो तरिका होइन नि। एउटा स्टन्टबाजी काम गरेर देखाउँ नि त, काम गरेर देखाएपछि हामी मान्छु नि, किनकि अब जनताले पत्याउँदैन, अब यो स्टन्टबाजी गरेर चाहिँ पत्याउँदैन। कमसेकम जस्तै मिडियामा पनि अब बुस्ट यताउता हरेक कुरा यस्तो गरेर पनि हुँदैन, किनकि अहिले यो जुन छ नि जे छ सही बुझ्नुपर्छ, जनताले बुझिसक्यो। अहिले जुन एउटा टोइलेट भन्यो भने खोइ त एउटा टोइलेट कहाँ छ यहाँ न्युरोडमा टोइलेट कहाँ, एउटा टोइलेट एउटा बनाउन सकेको अवस्था छैन यार, के कुरा गर्नुहुन्छ, अरू त कुरै छोडिदिनु,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
केही भन्नु छैन। अलि संयमित हुनु, अब यस्तै तालले भने अब केही दिन मात्र रहन्छ, चट हुन्छ भन्ने नि।
यो न्युरोड क्षेत्र चाहिँ यो व्यापारिक ठाउँ हो यो होइन।
हजुर,
त्यही भएर यो व्यापारिक ठाउँ बचाउनलाई हामी आइरहेको
अनि के भएर व्यापारिक ठाउँ बचाउनको लागि चाहिँ के भएर चाहिँ आउनुभयो यहाँ?
होइन। यो अब महानगरपालिकाले यो जुन यो व्यापारिक स्थललाई चाहिँ नि जुन यो भेहिकल जोन चाहिँ निषेध गर्न खोजेको छ त्यसको विरुद्ध हो।
हजुर
यो लगभग चाहिँ 80-90 वर्षदेखि यो व्यापारिक स्थल हो, आजभोलिको होइन।
हजुर,
यो हामीले यो जुन यो काठमाडौँ बजार विस्तार हुँदाखेरि हो यो जुन लगभग हाम्रो बाउ बजे पालादेखिको यो व्यापारिक स्थल हो, त्यसको लागि बचाउनलाई हामी आइरहेका छौँ।
अस्ति मात्रै सडक विभागले के अरे महानगरले खनेको बाटो चाहिँ सडक विभागले पुर्यो, यस विषयमा के छ यहाँको धारणा?
हजुर हजुर, यो चाहिँ हामीलाई त्यो चाहिँ हामीलाई थाहा छैन। यो जे होस् न्युरोड बचाउनुपर्छ भन्ने हामी आइरहेका छौँ। यो पहिला जुन 70-80 वर्ष 90 वर्षदेखि यो जुन जुद्ध सडक भनेर यो जुन जुद्ध शमशेर पालादेखि खोलेको यो सडक हो यो होइन। त्यो चाहिँ त्यो हिसाबले चाहिँ पहिलाको हाम्रो चाहिँ नि पहिला जस्तो अहिले पनि त्यस्तै हुनुपर्छ भन्ने हो, त्यही हिसाबले हामी बचाउन आइरहेको।
आफू चिल्ला गाडी चढ्ने, हामीलाई नो भेहिकल भन्ने भनेर प्ले कार्ड लिएर बस्नु भएको छ, के को लागि होला यो?
अब यो उसमा स्पष्ट लेखेको छ है।
हजुर
अब बालेन सरले होइन, अब यहाँ यो न्युरोड एरियामा नो भेहिकल भनेर भन्नुभएको छ, त्यो कुनै त्यो के आधारमा गर्न लागेको हो, के नियतले गर्न लागेको हो, त्यो कसैले बुझ्न सकेको छैन कि के कारणले गर्न लाग्नु भएको हो त्यो।
हजुर हजुर हजुर।
यो के व्यापारिक क्षेत्र सबै बन्द गर्न लाग्नु भएको हो र उहाँले?
अब
त्यसैको लागि हामी यो प्ले कार्ड लिएर बसेको छौँ कि।
यो प्ले कार्ड लिएर बसिरहँदा उता महानगरको विरोधमा बोल्ने जतिलाई अहिले सामाजिक सञ्जालमा धेरै गालीहरू आइरहेका छन्। यो
यो सामाजिक सञ्जालमा यो छ नि, यो सबै उहाँकै आफ्नै युट्युबरले मात्रै बोलेको हो यो होइन। गाली गजल भनेको यो कुनै यो नैतिकताले, एकछिन नैतिकताले तपाईँले सोच्नुहोस् त, यहाँको व्यापारिक क्षेत्र सबै बन्द गर्ने कसैको मनसाय हुन्छ र? सबै के काठमाडौँ बाहिर जानु खोजेको हो र? त्यही कारणले यो हामी सबैले छ नि यो नो भेहिकल किन गर्नु लागेको? के यहाँको बासिन्दालाई जिउने अधिकार छैन र?
अब काठमाडौँ महानगरपालिकाले अस्ति फुटपाथ ठुलो बनाउनुपर्छ, सडकलाई साँघुरो बनाएर चाहिँ फुटपाथ चाहिँ ठुलो बनाउनुपर्छ भन्नुभएको थियो अस्ति। अनि सडक विभागले आएर त्यो खनेको सडक पुरिदियो। किन पुर्यायो होला? यो पुर्नु जरुरी थियो दिदी?
होइन, यो एउटा छ नि, पहिला त यो पार्किङ हटाएको ठिकै थियो सबैलाई होइन, राम्रै गरेको थियो। तर व्यापारिक क्षेत्र बन्द गराउनु एकदम एकदम नराम्रो कुरा हो कि।
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले यो न्युरोड क्षेत्रलाई मात्रै किन त्यो प्रतिशोध साध्नु भएको होइन? न्युरोड क्षेत्रलाई मात्रै किन तपाईँले टार्गेट बनाउनु लाग्नु भएको हो? किन यहाँको जनतालाई बाँच्ने अधिकार छैन र? के हामी कहाँ यहाँ न्युरोडबाट छोडेर अन्त जाने र? के गाउँबाट आएको मान्छेलाई काठमाडौँको माया छैन भनेर हामी रैथाने काठमाडौँको रैथानेलाई माया हुन्न र? होइन, तपाईँ एउटा यो काठमाडौँ प्रमुख भएर बसेपछि होइन, महानगर प्रमुख भएपछि सबैलाई सम्मान दृष्टिले हेर्न सक्नुपर्छ कि उहाँले, म त्यही भन्न चाहन्छु।
हाम्रो मेयर बालेन शाहज्यूले चाहिँ उहाँले चाहिँ नो भेहिकल जोन गर्ने भनेर जुन यो एरियालाई चाहिँ उहाँले चाहिँ त्यो गर्नलाई आउनुभएको थियो, त्यसको लागि हामी चाहिँ विरोधमा छौँ। हाम्रो 22 वडा चाहिँ हामी चाहिँ विरोधमा छौँ।
के को लागि विरोध चाहिँ किन गर्नु पर्यो?
किनकि यो अब नो भेहिकल जोन गर्दाखेरि हाम्रो स्थानीयहरूलाई धेरै गाह्रो हुने भएकोले होइन, यहीँको लोकल बासिन्दाहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ कि नो भेहिकल जोन गर्ने बित्तिकै आफ्नो घरतिर होइन गाडीहरू नजाने होइन, अब बाइकहरू भयो यिनीहरू चाहिँ के जान नसक्ने अवस्था हुन्छ। जुन अहिले चाहिँ बसन्तपुरमा चाहिँ आफ्नै घरमा पनि बाइक अहिले लान सकिने अवस्था छैन नि। त्यो भोलि चाहिँ हामी चाहिँ यहीँ 22 वडाका स्थानीय बासिन्दाहरूलाई पनि त्यही हुने भएको हुनाले चाहिँ हामी चाहिँ यसको चाहिँ विरोधमा रहेका हौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब के भन्न चाहन्छु भने उहाँले चाहिँ धेरै राम्रो काम चाहिँ अरू चाहिँ गर्नुभएको छ होइन। अब साथसाथै एउटा दुईवटा चाहिँ जुन हामीलाई चाहिँ स्थानीयहरूलाई चित्त नबुझ्ने काम पनि उहाँले गर्नुभएकोले चाहिँ हामी विरोधमा आएको हो।
धन्यवाद।
Thank you.
New रोडमा चाहिँ यो के भन्छ हाम्रो रोड चाहिँ बढाउँदाखेरि घटाउँदाखेरि यहाँ चाहिँ फिडब्याक के हुन्छ भन्ने कुरा हामी दिनभरि यहीँ बस्ने मान्छेहरूलाई थाहा हुन्छ, हामी स्थानीयलाई थाहा हुन्छ कि। हामीले के भन्नु छ, न्यु रोड भन्ने मान्छे, न्यु रोड भन्ने चिज चाहिँ स्थानीयको मात्र होइन कि सारा संसारको हो। तर बालेन सरले चाहिँ उहाँले चाहिँ कार्यक्रम ल्याउँदाखेरि कस्तो गर्नु पर्यो भने
अनि तपाईँहरूको स्थानीय जनप्रतिनिधिहरूसँगै बसेर पनि कतिपय निर्णयहरू गरेका हुन्छन्, अहिले पछिल्लो समय देखिरहेको हुन्छौँ। अब तपाईँहरू स्थानीय जनतालाई चाहिँ थाहा नभएको हो जस्तो छ यसो हेर्दाखेरि।
हो एकदमै यो कुरा हामी हाम्रो अध्यक्ष 22 वडाका अध्यक्ष, म 22 वडा अन्तर्गत पर्छु, 22 वडाका अध्यक्षसँग हामीले जानकारी लिन खोज्दाखेरि उहाँले पनि यो विषयमा थाहा छैन भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो कि।
अब हेर्नुहोस्,
यता सुन्नुहोस् न, अब यो कुरा चाहिँ हुने चाहिँ के रहेछ भने अब कता कता यो के लाग्छ भने हाम्रो बालेन हाम्रो मेयर साहबले नगरपिताले पनि उहाँहरूलाई नभनिकन लिएर आएको प्रस्ताव हो कि होइन, यो पनि त हामीले भन्नु पायो नि। अब यो कुरामा चाहिँ मलाई के लाग्छ भने खास हुनुपर्ने यो होइन र भने जस्तै ल उहाँले सबैको लागि राम्रो गर्नु खोज्या हो भने एटलिस्ट यहाँको स्थानलाई के प्रभाव पर्छ, यहाँको स्थानीयको भावना के हो, त्यो एकछिन बाबा छलफल गरौँ न। छलफल गरेपछि गर्दाखेरि के आपत्ति छ भने कसलाई आपत्ति छ भन्नुहोस् त। सारा संसारलाई राम्रो हुने कुरा हामी स्थानीय 22 वडालाई राम्रो हुने कुरामा हामी विरोध गर्छौँ, हामी विकास विरोधी हौँ र हाम्रो त विकासै होस् भन्ने चाहन्छ नि। तर तपाईँलाई अघि भनेको कुरा म एउटा आएँ है, जस्तै यो ठाउँमा फुटपाथ बढाउँदाखेरि सबैलाई राम्रो हुन्छ भन्ने कुरामा म तपाईँलाई भने ल तपाईँ यहाँ हेर्नुहोस् न, ल अघि नै तपाईँलाई भने उहाँले चाहिँ टेन्डर निकाल्दाखेरि नै उहाँको एउटा षड्यन्त्र थियो कि, म त्यही भन्छु कि उहाँले निकालिदिनु भयो 22, 23, 24 जोडेर निकाल्ने भयो, जहाँ आवश्यक छ जहाँ आवश्यक भएको ठाउँमा हामीले पनि उहाँ त्यहाँ त्यो ठाउँमा चाहिँ 1-2 फिट बढाइदिउँ भन्ने कुरा हामीले पहिल्यै प्रस्ताव राखेको हो नि हामी स्थानीयले। तर उहाँ
अब के छ, अब यति बेला यो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ भनौँ न, एउटा चाहिँ अब यो विरोध कार्यक्रममा हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको यसको चाहिँ अब के छ प्लानिङ? समन्वयनमा अगाडि बढेदेखि तपाईँहरू अगाडि बढ्नलाई तयारी हुनुहुन्छ?
एकदम एकदम हामी त के भन्छ, हामी पनि विकासप्रेमी मान्छे नै हौँ, हामी पनि शान्तिप्रेमी मान्छे नै हौँ। हामी बालेन सरलाई के भन्न चाहन्छौँ भने प्लिज बालेनजी तपाईँको भिजन तपाईँ सफल होस् भनेर हामी पनि चाहन्छौँ। तर एउटा कुरा के हो भने जुन कार्यक्रम तपाईँको कार्यक्रमले मान्छेलाई आफ्नो रोजीरोटीमा असर पर्छ त्यो बेला हामी कराउनु पर्ने बाध्य नै हुन्छ। हामी अहिले बाध्य नै छौँ उहाँसँग चाहिँ यो आन्दोलित हुन उहाँले नै हामीलाई बाध्य पारिदिनु भएको हो के।
न्यु रोड कमर्सियल एरिया हो, यसलाई चाहिँ त्यही अनुसार गर्नुपर्छ।
एकदमै कमर्सियल एरिया हो, त्यही अनुसार चाहिँ यसलाई चाहिँ कमर्सियल्ली फेसिलिटी चाहिँ दिनुपर्ने साथो उहाँले चाहिँ कमर्सियल्ली यसलाई चाहिँ किल गर्नु खोज्नुभयो क्या, ड्यामेज गर्नुभयो।
यसकै विरुद्धमा आज तपाईँहरू खबरदारी यो विरोध प्रदर्शन गर्दै हुनुहुन्छ।
एकदम एकदम खबरदारी हो। हामी उहाँलाई चाहिँ ल हामी होइन, आज त हाम्रो शान्तिपूर्वक यो ब्यानर डिस्प्ले मात्र हो, एक दुईपल्ट हामी यो कार्य पनि गर्छौँ।
आज के छ अब, आज के गर्नुहुन्छ तपाईँहरू?
हुँदै हुँदैन उहाँले चाहिँ अब एकतर्फी उहाँले चाहिँ तानाशाही प्रवृत्ति देखाइदिनु भयो भने उहाँको एङ्गेजमा हामी जति पनि फाइट गर्न, हामी जुनसुकै हामी आन्दोलन गर्नु पनि हामी तयार छौँ।
यो फेसबुके जुन बालेनको साइबर सेना छ तिनीहरूको लागि नाम भनिराख्नु पर्ने जरुरत छैन। म यहाँको ठेट स्थानीय बासिन्दा।
यहाँ यति बेला no vehicle on New Road भन्ने कुराहरू आइरहेछ, यो न्यु रोडमा चाहिँ भेहिकल ल्याउनु हुँदैन त के हो यो?
अहिले सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाका वान म्यान आर्मी बालेनले एउटा 3 चरणको चाहिने प्रस्तावहरू चाहिँ न्यु रोडलाई खत्तम बनाउने ल्यायो। सबभन्दा पहिला पार्किङ हटाउने र पार्किङ हटाउनेमा यहाँ चाहिँ तपाईँलाई 70% व्यापार घटिसकेको थियो, त्यो पनि ल ठिकै छ, त्यसको विकल्प देऊ न भन्दा चाहिँ नि बस पार्कको दियो र हाम्रै वडा नम्बर 22 को वडा अध्यक्ष चिनकाजीको सक्रियतामा सुन्धारा मुनि धरहरा मुनिको चाहिँ नि पार्किङ खोल्ने व्यवस्था गर्यो। यसमा चाहिँ नि हाम्रो चिनकाजीकै चाहिँ नि सबभन्दा ठुलो हात छ, बालेनको कुनै पनि हात थिएन। राजु पाण्डेसँग कुरा गरेर हामीले नै त्यहाँ खोल्न लगायौँ र उसको दोस्रो चरणमा पेटी ठुलो बनाउने भन्ने थियो। पेटी ठुलो बनाइसकेपछि अहिले त रोडमा तपाईँहरू बसिराख्नु भएको छ, यो रोड अहिले 11 मिटरको छ, यसलाई 7 मिटरको बनाएर पेटी चाहिँ ठुलो बनाउने जुन कुरा ल्याएको थियो त्यो कुरा ल्याइसकेपछि अहिले नै तपाईँलाई हामी यसरी बस्ने बेलामा यहाँ कति जाम भयो के भयो त्यो त तपाईँहरूले यथार्थ देख्नु नै भयो यहाँ सबैले। र उसको तेस्रो चरणमा नो भेहिकल जुन खालि न्यु रोडलाई मात्र होइन, उसले त्यो अहिलेको चाहिँ नि उहाँहरूको चाहिँ नि यो उसको चाहिँ नगर समितिको चाहिँ नि बैठकबाट नो भेहिकल जुन त्यो पनि न्यु रोडलाई मात्र उसले टार्गेट गरेको छैन। सोनिग भन्ने एउटा सहर हो, यो थैँटी र कुइटीको बिचमा बसेको सहर हो, यो मल्लकालीनदेखिको सहर हो। यो सहरमै ठमेलदेखिको टेकुसम्म परोपकार स्कुलदेखिको न्यु रोडसम्म चाहिँ नो भेहिकल जुन गरेर यहाँका बासिन्दाहरूलाई विस्थापित एउटा सहर तपाईँहरूले थाहा छ होला सायद, यो काभ्रेतिरको दाप्चा भन्ने, त्यो दाप्चा भन्ने सहर पहिलाको एकदम चलेको बजार, तर तल तपाईँलाई चाहिँ नि हाम्रो बनेपा धुलीखेलको बजार चलिसकेपछि त्यो दाप्चा सिद्धियो। यदि त्यही बेला बुद्धि पुऱ्याएर दाप्चाबाट चाहिँ नि धुलीखेल र बनेपा आउने बाटो बनाइदियो भए त्यो बजार अहिलेसम्म पनि जिउँदो हुन्थ्यो होला। तर त्यो बजार अहिले सुनसान चाहिँ तपाईँलाई मरुभूमि हरर फिल्मको चाहिँ नि गाउँ जस्तो भएको छ। न्यु रोडलाई बालेन हाम्रो मेयरले त्यही गरेको छ। उहाँलाई र जति पनि यो हाम्रो यो हेर्नेहरू जति पनि अनि त्यो कमेन्टमा चाहिँ नि जे बालेन, अनि त्यसपछि बालेन जिन्दाबाद, एमालेको झोले, अनि त्यसपछि आएर त्यहाँ पार्किङको ठेकेदार भन्ने जति पनि हाम्रो तपाईँहरूको यो च्यानलको चाहिँ सब्सक्राइबर हुन्छ उहाँहरूलाई के भन्न चाहन्छु नेपालभरिकै लागि कि एकचोटि यहाँ आएर हेर्न आउनुहोस्, यहाँको यथास्थिति बुझ्नुहोस्, यहाँको संस्कृति बुझ्नुहोस्, यहाँको सांस्कृतिक बुझ्नुहोस्, यहाँको व्यक्तिहरू हेर्नुहोस्, यहाँ कति मान्छेहरू छ, यो बजार भनेको कुन बेलादेखिको हो त्यो बुझ्न चाहिँ नि म जति पनि गाली गर्ने मान्छेहरूलाई भन्छु र गाली मैले धेरै पनि खाइसकेको छु। र यो नो भेहिकल जुन भन्ने चिज गरेर चाहिँ नि होस्टम टुरिस्ट एरिया गर्ने रे। टुरिस्ट एरिया गर्नको लागि सालाना नेपालमा टुरिस्ट छिर्ने भनेको 10-12 लाख हो। 10-12 लाखमा न्यु रोडको बसन्तपुर हेर्न आउने कति पर्सेन्ट छ त्यो बेला एउटा स्टडी गर्नुपर्छ। यदि यो तपाईँलाई ठुलो पर्यटक स्थल हो भने 72 सालको भुइँचालोमा कतिजना चाहिँ नि विदेशी मऱ्यो त्यसको चाहिँ नि रेकर्ड पनि एकचोटि खोज्नु होला। यो पर्यटक स्थल हो, घुम्नको लागि मात्र हो, दरबार हो, यहाँ आएर कुनै आएर बस्ने होइन। त्यसले नो भेहिकल जुन गरेर यो हाम्रो चाहिँ नि मल्लकालीनको चाहिँ नि जुन चाहिँ नि भित्री सहर छ, यही सहरको नेवार नेवारलाई चाहिँ नि झगडा गराएर विस्थापित गर्ने ठुलो योजना हो यो। अब यसमा पनि यो भन्न सकिँदैन किनकि यो त ठुलै राजनीतिमा जाने हो भने कतै शङ्का लागिरहेको छ कि बालेन्द्रले यो जुन चाइनाको सामानहरू नेपालमा बढी आउँछ त्यसले गर्दा यहाँको चाहिँ नि बजार व्यवस्थित गरेर भारतीयको सामान आओस् कि भन्ने चाहिँ नि यो चाहिँ नि एउटा चाल पनि हुनसक्छ। र बालेन्द्रलाई म के भन्छु भने 100 वर्ष 200 वर्ष हजारौँ वर्ष पुरानो जुनै पनि हेरिटेज एरिया छ, जुनै पनि सांस्कृतिक एरियालाई इन्टरनेसनल लले पनि सायद मैले छुन पाउँदैन भन्ने कुरा सुनेको छु। यसलाई संरक्षण गर्ने हो, यसलाई व्यवस्थित गर्ने हो, यसलाई बिगार्ने होइन।
अन्त्यमा काठमाडौँ महानगरपालिकाका मेयरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म भन्छु उहाँ त बच्चा हो, बालेन भन्ने चिज बच्चा हो र बालेनको बुद्धि यो होइन। बालेनको पछाडि बस्ने जुन चाहिँ एउटा त्यसको चाहिँ 4-5 जना सल्लाहकार छ त्यसको बुद्धि हो। किनकि अहिले जो ब्राजिलमा सँगै जानु भएको छ एउटा समथिङ लम्साल के भन्ने बुटोलको उहाँको भौतिक केस भन्ने सल्लाहकार छ, उहाँको बुद्धि हो। किनकि हामीले यो केस आउने भन्दा अगाडि उहाँसँग भेट्ने बेला उहाँले एउटा चाहिँ नि संरचनाको बारेमा भन्नुभएको थियो। अरे बाबा उसलाई त बुटोलमा गएर गर्ने आउँछ नि, बालेन भन्ने मान्छे त धेरै सोझो थियो, जितेर आउने बेलामा नरम मान्छे थियो, एकै गर्ला भनेर भएको छ। जब उसमा जाँदा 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 उहाँमा चाहिँ एउटा त्यो मरिसकेको हिटलर प्रवृत्ति चाहिँ भित्र जन्मिएर जाँदैछ, त्यो चाहिँ नि उहाँको होइन, उहाँलाई चलाउने कुन रिमोट छ त्यो रिमोटको काम हो। र बालेनलाई म के भन्छु भने रिमोट होइन, डाइरेक्ट च्यानल चलाउनुहोस् र यहाँको यथास्थिति बुझेर यहाँको स्थानीय जनतालाई चित्त बुझाउनुहोस्। र एउटै कुरा मात्र भन्छु कि यो कार्य गर्नुभन्दा अगाडि एकचोटि सार्वजनिक सुनवाई गर्नुहोस् बालेन मेयर सर, यति चाहिँ भन्न चाहन्छु कि सार्वजनिक सुनवाई गरिसकेपछि स्थानीय जनता र यहाँका व्यापारी, यहाँका चाहिँ जति पनि आउनेहरूको चाहिँ कुरा सुनिसकेपछि मात्र यहाँको प्लानिङ गर्नुहोस्। एकलौटी प्लानिङ चाहिँ नगर्न भने चाहिँ हार्दिक अनुरोधै गर्छु, म हातै जोड्छु, तपाईँ आफू चल्नुहोस्, रिमोट कन्ट्रोल कसैलाई पनि नदिनुहोस्। धन्यवाद।
दिने, प्रतिस्पर्धाको आधारबाट दिने, लोकसेवाको आधारबाट दिने भयो भन्यो भने त बरु गरिबले त खान पाउँछ नि। यस्तो किसिमको ठाउँ पो लाग्नुपर्छ। यहाँ चाहिँ कोर सिटीभित्र 72 सालको भूकम्पदेखि आजसम्म बनाउन सकेका छैनन् सहर, त्यहाँ गल्ली गल्लीका सहरहरू। त्यसलाई राहत दिने जनताको प्रतिनिधि पो हुने त।
टेको लाएर घर अड्किरहेछ।
जनतालाई विस्थापित गर्ने, जनतालाई आतङ्कित पार्ने होइन, जनतालाई योजनाबद्ध ढङ्गले नै विस्थापित गर्ने गुरु योजनामा लागेको छ। यो बडो गम्भीर छन्। अब मैले अघि नै भने तपाईँले डाउनटाउन सहर हेर भन्छ क्या, अब यो डाउनटाउन सहर भइसकेको छैन। डाउनटाउन सहर हुने प्रक्रियामा यसलाई व्यवस्थित सहर बनाएपछि अघि तपाईँले भनेको जस्तो डाउनटाउन सहर जस्तै व्यवस्थित सहर, सुन्दर सहर बनाउने नै हो। त्यो यहाँको जनप्रतिनिधिहरूले आवश्यकता अनुसार बनाउँछ। काठमाडौँ महानगरपालिका त प्रमुख हो नि त, यहाँको वडा अध्यक्षहरूसँग सहकार्य गरेर बनाउनु चाहिँ सक्छ फेरि। तर यहाँ चाहिँ तपाईँको भनौँ न त्यो प्रचार गर्ने मान्छेहरू, त्यो प्रचार गर्ने मान्छे कुन चाहिँ कुनामा गएर प्रचार गरेका छन्, सायद डाउनटाउनै सहरमा गएर प्रचार गरेका हुन्। अब उसले त्यो गरे बापत लाखौँ दिनमा लाखौँ पैसा खर्च हुन्छ, लाखौँ चाहिँ त्यसमा चाहिँ त्यो डलर तिर्नुपर्छ। यस्तो किसिमको प्रचार शैली गर्दाखेरि कहाँबाट परिचालित छ भन्ने कुरो चाहिँ यो आशंकाको घेराभित्र छ, आशंकाको घेराभित्र छ। बालेन्द्र शाह साँच्चै जनताको प्रतिनिधि होइन, किन भन्दाखेरि उहाँ योजनाबद्ध ढङ्गले प्रचारमा लागेका छन् नि। लाखौँ पैसा खर्च किन गरिरहेका छन् उहाँले? आफूले राम्रो काम गर्ने, जनतासँग सहकार्य गर्ने, जनताको भावनालाई कदर गर्ने होइन, यस्तो किसिमको चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले यति नै भन्छु।
बालेनजीले जे बोल्यो त्यही सत्य हुने, जे भन्यो त्यही कानुन बन्ने जस्तो त मलाई लाग्दैन होइन। उहाँले भनेको कुरा चाहिँ कस्तो भने बाटो घटाएर विकास गर्छु भन्ने, बाटो बन्द गरेर विकास गर्छु भन्ने, यो चाहिँ अलिकति कस्तो खालको विकास हो बुझ्न नसकिने विकास चाहिँ उहाँले गर्न खोज्नु भएको जस्तो लाग्छ होइन। यहाँको स्थानीयलाई बुझ्नु पर्यो, यहाँको जनता, यहाँको व्यापारी होइन, सबैको राय लिएर अगाडि बढ्नुपर्ने। उहाँ मेयर हो, तर मेयर भएँ भन्दैमा सबै कुरो उहाँकै चाहिँ ढिपीमा चाहिँ चल्ने हो भने त अब यहाँ चाहिँ के मान्छे बस्दैनन् र यहाँ मान्छेको विचार छैन? उहाँले यहाँको मान्छेको विचारको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ।
त्यो मेयर साहबले यहाँभित्र जुन सवारी साधनको लागि रोड सानो बनाउने भन्ने खालको कुरा गर्नुभयो, त्यो विषयमा लिएर जाँदाखेरि यो बिजनेस क्षेत्र हो, यहाँ बिजनेस हुन्छन्, सामान लोड अनलोड गर्नका लागि बेरोजगारी नागरिकहरूले रोजगार पाउँछन्, इफ यहाँभित्र चाहिँ गाडी आउन नदिने हो भने भन्ने खालको भिजनहरू पनि देखाउनु भएको छ।
हजुर हजुर, होइन मलाई अब यस्तो हो कि कुनै पनि मुलुकको कुनै पनि देशको विकासमा त्यहाँको बाटोको मेन कारण बन्छ होइन। बाटो घटाएर विकास हुने, अनि तपाईँ बाटो बन्द गरेर विकास हुने, अनि मुखै बन्द गरेर कसरी खान्छ हजुर? मुखै बन्द भयो भने खाने कसरी? पेट शरीर कसरी चल्छ? न्यु रोडै बन्द गर्न खोजेर न्यु रोडको व्यापारी कसरी चल्छ त?
जस्तो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले के भन्न चाहनुहुन्छ?
अब उहाँको चाहिँ नि अब यो नो भेहिकल जुन भन्नुभएको छ नि, यसलाई उहाँले सच्याउनु पर्छ, उहाँले सच्याउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। र यहाँको चाहिँ नि जनभावनालाई बुझेर उहाँले काम गर्नुपर्ने हुन्छ होइन, नत्र भने यहाँको जनभावनालाई बुझिएन भने विद्रोह हुन्छ।
यति बेला सामाजिक सञ्जालमा मेयर बालेन शाहको विरुद्धमा कोही बोल्यो कि उसलाई झट्टै गाली आइहाल्ने यो परम्परा चलिराखेको छ।
होइन उहाँको यस्तो हो, मेरो विरुद्धमा बोल्नेलाई सिद्ध्याउँछु भन्ने त त्यो त राम्रो कुरा हो र होइन नि। त्यसले त समाजलाई राम्रो, अब जसलाई परेको छैन उसले अब यो बुझेको छैन होइन, जसलाई परेको छ उसले बुझ्ने कुरा हो नि त होइन। तपाईँलाई दुःख पऱ्यो भने तपाईँले बुझ्ने हो, अर्कोले त बुझ्दैन। तपाईँलाई घाउ भयो भने तपाईँलाई दुख्छ। अहिले न्यु रोडलाई घाउ भयो, न्यु रोडले बुझेको छ नि त। न्यु रोडमा उहाँले गरेको कुरो ठिक बेठिक भनेर तपाईँले इन्टरभ्यू लिनु न, कसैले ठिक हो भन्दैन। अब एका दुई उहाँ कोही होला तपाईँको होइन, उहाँको सपोर्टर पनि होलान्, विरोध गर्ने पनि होलान् होइन, तर तपाईँको जुन गर्न खोज्नु भएको छ नि त्यो चाहिँ ठिक मान्दिनँ म। किनभने यो सडक घटाएर न्यु रोडलाई चाहिँ यो चाहिँ तपाईँको साँघुरो बनाएर यहाँ चाहिँ विकास हुन्छ भन्ने लाग्दैन। र यहाँ न्यु रोडमा पहिला पनि मान्छे हिँडिरहेकै छन्, अहिले पनि हिँडिरहेकै छन् होइन, त्यस्तो असहज भए जस्तो मलाई लाग्दैन।
काठमाडौँ महानगरपालिकाका मेयरलाई अहिले आउट अफ 10मा कति दिनुहुन्छ तपाईँले?
अब न्यु रोडकै कन्डिसनमा हेर्ने हो भने त अब उहाँको त सबै विरोध मात्रै छ हामीहरूको त। हेर्नुहोस् है, उहाँलाई त म 10 नम्बर दिन्छु, 100मा 10 दिन्छु। केही राम्रो काम गर्नुभएको छ होइन, बुझ्नुभयो नि।
100मा 10।
अब केही राम्रो काम रङ लाउँदैमा यहाँको विकास हुने, यहाँ परिवर्तन हुने त होइन नि त। तपाईँ आँखाले हेरेर तपाईँ अगाउनुहुन्छ त अगाउनुहुन्न नि। मेन त तपाईँको पेट भरिनलाई त खानु पऱ्यो नि त होइन। खोइ त उहाँले चाहिँ अब त यो रङ लाएर मात्रै त विकास त भएको त होइन, यहाँ त कुनै परिवर्तन त म त देख्दिनँ। ऊ त बोर्ड फालेर मात्रै विकास हुने हो र? यो तार चाहिँ नि उहाँले सबै चाहिँ नि तपाईँको चाहिँ नि व्यवस्थापन गर्नु पर्थ्यो, विकास गर्ने। यहाँ त त्यो समृद्धि भनेको तपाईँको कस्तो भने यहाँको जनतालाई सुख हुने तरिकाले, सहज हुने तरिकाले आउनुपर्छ, समृद्धि आउनुपर्छ। तर असहज हुने तरिकाले समृद्धि ल्याउँछु ल्याइन्छ भने त्यो राम्रो होइन।